नमस्कार, स्वागत छ भूकम्प विशेषको यो नयाँ श्रृङ्खलामा। म सन्त कुमार चौधरी। दर्शकहरू, अहिले देशमा प्राकृतिक विपत्ति परेको छ र देशका विभिन्न जिल्लाहरूमा प्राकृतिक विपत्तिले स्थानीयहरूको जीवन नै अर्थात् दैनिकी जीवन नै परिवर्तन गरिदिएको छ। दर्शकहरू, हामी महाविपत्तिको प्रसङ्गलाई देशका विभिन्न प्रभावित क्षेत्रमा पुगेरै तयार पार्दै आएका छौँ। आजको श्रृङ्खलामा हामी धादिङ जिल्लाको ज्यामरुङ गाविस वडा नम्बर 7 को नयाँ बस्तीमा पुगेका छौँ र यहाँ यो बस्तीमा भूकम्पले पारेको प्रभावको सन्दर्भ के छ र कसरी यहाँका स्थानीयहरूको दिनचर्याहरू बितिरहेको छ, यी सन्दर्भलाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। खास यहाँ तपाईँको चाहिँ आफ्नै क्षति चाहिँ के के भयो, ठोसगत रूपमा कहाँ कहाँ क्षति भएको छ त्यो भनिदिनु।
अहिले हाम्रो यहाँ खास भनेको मानवीय क्षति हाम्रो गाउँमा भएको छैन। एक घर धन्सार परिरहेको छ, वस्तु बाहुरी यताउति चेपिने सेपिने त्यो पनि केही पनि भएको छैन। उही घर धन्सार चर्किने फुट्ने पहिरिने त्यही मात्रै हो, अर्थ क्षति त्यस्तो छैन।
घर तपाईँको सबै क्षति भइसकेको छैन, तर भित्र बास चाहिँ बस्ने अवस्था छ कि छैन?
बास बस्ने अवस्था छैन।
अरू राहतहरू पाउनु भएको छ?
राहतहरू यहाँ आइसक्यो, केही नै आएको छैन।
अहिलेको तपाईँको कसरी बितिरहेछ?
के हो नि, पाल टाँगेर बसिरह, भित्र पस्ने बाटो छैन, ढोका उग्रिँदैन। अर्थ के अब बस्तु पालमा बाँधी राखेको छ, तिरपालमा घामले टट्टे बस्तु नि।
तपाईँहरू चाहिँ कहाँ बस्नु भएको छ?
तिरपाल हुने बारीमै त हो नि, तिरपाल ओछ्याएर बसेको, तिरपाल टाँगेर।
अनि अब कहिलेसम्म घरमा बस्नुहुन्छ?
खै अब यो जेठ महिनाभरि बढाउन सक्छ है भन्ने हो, सक्छै सक्दैन थाहा छैन।
के भाव र तपाईँको खास?
यो भूकम्पले घर लडाइदियो, लडेर त छैन, जम्मै फुटाइदियो।
घरमा बस्न हुन्छ कि हुँदैन भनेर कसैले भनेको छ?
हुँदैन, घरमा बस्न त कता हुने नि, भित्रै पस्ने ढोका उग्रिँदैन, त्योभन्दा ढोकै जाँदैन, कता ढोका घरभित्र पस्ने ठाउँै छैन।
दर्शकहरू, धादिङको सदरमुकाम धादिङ बेसीदेखि झन्डै 24 किलोमिटर उत्तरीतर्फको पहाडी क्षेत्र हो यो र यहाँका स्थानीयहरूको घर अहिले चर्किएको छ। कैयौँ घरहरू छेद विच्छेद छन् र यहाँका स्थानीयहरू अहिले आफ्नो खेतबारीमा दिनरात बिताउन बाध्य छन्। घर छ तर बास भने बाहिर खेतबारीमा छ। तिरपाल टाँगेर बसिरहेका छन् यहाँका स्थानीयहरू। दर्शकहरू, यहाँसम्म कि हामीले यो कार्यक्रम तयार पार्नका लागि यो स्थान, यो बस्तीसम्म आइपुग्दै गर्दाखेरि हामीले एउटा सुत्केरी महिलालाई भेट्यौँ। उनको दिनचर्या एउटा गाई गोठमा छ। हाम्रो संस्कार अनुसार विशेष गरी सुत्केरी महिलाको दिनचर्याहरू केही समयसम्म न्यानो कोठामा हुनुपर्दछ, तर त्यसो हुन सकेन। विपदले सब यत्रतत्र बनाइदिएको छ र हामी त्यही घरमा आइपुगेका छौँ। पृष्ठभूमिमा एकजना सुत्केरी महिला हुनुहुन्छ। हामी देख्न सक्छौँ सुत्केरी महिलासँगै पृष्ठभूमिमा गाईहरू बाँधिएका छन् र उहाँ त्यही गाई गोठमा हुनुहुन्छ। कारण उहाँको घर सबै छेद विच्छेद अवस्थामा छ, घरभित्र बस्न सक्ने स्थिति छैन। यसकारण पनि त्रसित छ मन र अझै बारम्बार आइरहने भूकम्पको कम्पनले गर्दा उनीहरू बाहिर बस्नुपर्ने बाध्यता छ। मसँग यही घरका अभिभावक हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो टङ्कमान साकिया हो।
ए, अनि यसरी तपाईँको बुहारी चाहिँ सुत्केरी गाई गोठमा हामी देख्दैछौँ होइन?
हजुर, हाम्रो गाई गोठा छ, राख्ने ठाउँ नभएर हामीले यो गाई गोठ जस्तो बनाएर हामीले यही बाहिर राखेको।
कति दिनदेखि यसरी यहाँ राख्नु भएको छ?
हामीले त्यही भूकम्प आएकै दिन सुत्केरी भयो, त्यही दिनबाट नै यहाँ राख्यौँ। हामीले 8:30 बजे सुत्केरी भयो, 12 बजे भूकम्प गयो। अनि सुत्केरी हामीले स्वास्थ्य चौकीमा लगेका थियौँ, बाटैमा आउँदाखेरि नै भूकम्प गएको। हामीले अनि पछि बेलुका घरमा ल्याएर अनि हामीले यहाँ राख्यौँ।
ए, तपाईँको अलिकति घरको बारेमा भनिदिनुहोस् न, के के भएको छ तपाईँको घर?
घर मेरो यो चारैपट्टिको पाटाहरू पहिरो गएको छ, चर्केको छ, बस्न सक्दैन, यो भित्र जानै नसक्ने भएको छ। त्यसै कारण हामीले बाहिर बसेको।
ए, अलिकता जस्तो बाहिर हामीले तिरपाल पनि देखिरहेको छौँ तपाईँको होइन? अरू कसरी तपाईँको परिवारहरू कसरी कहाँ कहाँ बसिरहनु भएको छ?
हामीहरू यो तिरपाल हामीले यो ठाउँमा नपाएर हामी धार्मिक बेसी खोज्न गयौँ। धार्मिक बेसी हामी तिरपाल पाएन। अनि हाम्रो साथीहरू पोखरामा बसेको थियो, हामीले यो तिरपालहरू पोखराबाट ल्याएको। हामीले आफैले पैसा तिरेर लिएर आएको। हाम्रो यो व्यक्तिगत तिरपाल हो, हामीलाई कसैले पनि दिएको छैन।
ए, अब सुत्केरी बुहारी हुनुहुन्छ होइन, त्यसपछि घर छेद विच्छेद छ, तपाईँको बास चाहिँ बाहिर छ। अनि यो सबै परिस्थितिलाई हेर्नका लागि सरकारी निकाय, सरकारी संयन्त्रहरू तपाईँको घरसम्म पुगेको छ कि छैन?
हाम्रो एकचोटि 22 गते बाँडेको थियो, हामीले एकजनाको त्यो 4 किलो जति चामलको दरले बाँडेको थियो। अनि हाम्रो त्यति नै हो। अनि अलिअलि बिस्कुटको पोकाहरू दिएको थियो 4-5वटा, अनि चाउचाउहरू दिएको थियो, त्यति चाहिँ दियो। अरू चाहिँ यहाँ कोही मान्छे पनि आएर, कोही अभिभावकहरू कुनै पनि आएर यहाँ हेरेको छैन।
ए, जस्तो घर तपाईँको पुरै क्षतिग्रस्त, सबै भत्किएको छैन, घर चर्किएको छ होइन, यो घरमा चाहिँ बस्न हुन्छ बस्न हुँदैन भनेर त्यो समेत जानकारी दिन आइपुगेको छैन कोही पनि।
हाम्रो अहिलेसम्म चाहिँ कोही पनि आएको छैन। अहिलेसम्म हाम्रो घरमा चाहिँ हामीले अनुमान गर्दाखेरि बस्नु हुँदैन, हामीहरू यो घरभित्र पसेको पनि छैन, अनि अहिलेसम्म यो घरमा बस्नु हुँदैन भनेर भन्ने मान्छे अहिलेसम्म यो ठाउँमा आइपुगेको छैन।
ए, अब कहिलेसम्म यसरी तपाईँको खेतबारीमा बास हुन्छ? अब
हाम्रो त भन्ने ठेगानै छैन कहिलेसम्म हुन्छ। अब जतिखेर हामीले बनाउन सक्छौँ अनि त्यतिखेरसम्म हुन्छ होला। अहिलेसम्म हामीलाई ठेगान छैन, कहिलेसम्म बस्छौँ कहिलेसम्म बस्दैन भन्ने कुरा हामीलाई थाहै छैन।
अन्तिममा तपाईँले सम्बन्धित निकायलाई, सरकारलाई के भन्नुहुन्छ?
हामीले त के भन्ने, अहिले कोही मान्छे भेटेको पनि छैन, कोही मान्छेबाट हामी गएको पनि छैन, अरू आएर कसैले केही भने पनि छैन। हामीले त अब बस्ने ठाउँ चाहियो, बस्नु पर्यो। अब झरी पर्ने पानी पर्ने बेला भयो, अब हामी कहाँ बस्ने, के खाने, के हिँड्ने मात्रै यो सोच मात्रै छ, हाम्रो दिमागमा त्यति ऊ आएकै छैन।
दर्शकहरू, यो बस्तीमा विशेष गरी 25वटा घरहरू छन्। ती घरहरू प्राय गरी सबै यसरी नै पूर्ण रूपमा सबै भत्किएको छैन, फरक फरक खालले चिरा परेको छ, चर्किएको छ घरहरू। तर यो घरमा बस्न हुन्छ या बस्न हुँदैन भनेर समेत यहाँका स्थानीयलाई हेक्का छैन। र त दिनरात उनीहरू घर भएर पनि बाहिर मकै बारीमा रात बिताइरहेका हुन्छन्। यो समस्या यहाँका प्राय गरी सबै घरमा छ। 25वटा घर रहेको यो ठाउँमा विशेष गरी नयाँ बस्ती भनेर चिनिन्छ यो ठाउँ। यो 25वटै घरमा यस्ता खालका समस्याहरू छन्।
म यो अन्न यो भूकम्पले के अरे बिग्रिएको भत्किएको घरलाई अन्न केही सुरक्षित साथ अन्न राख्न सक्छ कि भनेर केही जस्ता मिलाउँदैछु।
अनि तपाईँको के के क्षति भएको छ?
मेरो वास्तविक अर्थको खेती त त्यस्तो भएको होइन, भएको अन्नहरूकै केही झिक्न सफल भयौँ, केही झिक्न सकिएन र कोही के अरे कोही चाहिँ अन्न झिक्न सफल भयौँ, कोही चाहिँ झिक्न सकिएन।
यता हेर्नु न।
र अब खेती भने अर्थ तिनवटा, एउटा घर लगायत दुईवटा धन्सार थियो, दुई तिनवटै नष्ट भयो, ढल्यो।
ए अहिले अब कसरी त्यसलाई सुरक्षित गर्नुहुन्छ?
अब अहिले बर्खाको टाइम भयो, अब बर्खाको टाइममा गर्न त के सकेला र केही जस्ताहरूले यसो पानी ओत्ने काम, यसो बास बस्नलाई केही उपायहरू सोध्दैछु।
दर्शकहरू, अहिले बर्सातको मौसम सुरुवात हुँदैछ, तर अहिले प्राकृतिक विपदले सबैजसो नेपालीको मनलाई यत्र तत्र बनाइदिएको छ। घर छ तर बास खेतबारीमा छ, घर चर्किएको छ, घर सबै छेद विच्छेद अवस्थामा छ। त्यही घरलाई हेरेर तिरपाल मुनि बसेर दिनरात बिताउनु पर्ने बाध्यता छ। पछिल्लो पटक यी र यस्तै खालका समस्याले ग्रसित यहाँका स्थानीयहरूलाई मध्यनजर गर्दै चितवनका पोल्ट्री व्यवसायीसँग आबद्ध दाना उद्योग लगायत विभिन्न पोल्ट्रीजन्य उत्पादनसँग जोडिएका किसानहरू आफू स्वयं सदरमुकाम यहाँको धादिङ बेसीबाट झन्डै 2-3 घण्टा मोटरसाइकलमा यात्रा गरेर यो स्थानमा आइपुगेका छन् र यहाँ आइसकेपछि यहाँको स्थानीयहरूको जीवनलाई अर्थात् दैनिकीलाई केही सहज बनाइदिनका लागि यो स्थानमा जस्ता पाता लगायत दैनिक उपभोग्य वस्तु एवं लत्ता कपडा वितरण गरेका छन्। र यो त्यही दृश्य हो जहाँ यहाँका स्थानीयहरू राहत लिनका लागि आइपुगेका छन् र चितवनबाट आएको यो टोलीलाई यहाँका स्थानीयले खुलेरै धन्यवाद दिइरहेका छन्। मसँग यसै राहत वितरणका लागि चितवनबाट आएका एकजना किसान दाना उद्योग प्रणालीका अध्यक्ष हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम रघुनाथ भट्ट, म किसान दाना उद्योग प्रणालीको चाहिँ अध्यक्ष हुँ र दाउन्ने भेट फर्माको पनि अध्यक्ष हुँ।
यसरी यो ठाउँमा कसरी आइपुग्नुभयो तपाईँहरू?
हामी अहिले 2072 साल फागुन 12 गतेको विनाशकारी, वैशाख 12 गतेको विनाशकारी भूकम्पले जुन एउटा मुलुकलाई नै छेद विच्छेद अवस्थामा तुल्याएर सारा नागरिकहरू एउटा विक्षिप्त अवस्थामा चाहिँ बाँचिरहेको धेरै ठाउँको हामीले खबर प्राप्त गरेका थियौँ। धेरै ठाउँमा हामीले डुल्ने र राहतका सामग्रीहरू दियौँ र यो धादिङ जिल्लाको ज्यामरुङ गाविस नयाँ गाउँमा केही घरहरू बस्नै नमिल्ने गरी छेद विच्छेद भएको, मानिसहरू चाहिँ यत्रतत्र बारीको कुनामा बसेको र उहाँहरूलाई चाहिँ बसोबासको लागि बालबच्चा, सुत्केरीहरू, बिरामीहरू यस्तो भएको भन्ने हामीले खबर प्राप्त गऱ्यौँ र जुन खबर हामीले यथार्थ हो भन्ने लागेर हामीले केही गर्न सक्छौँ, व्यवसाय मात्रै र त्यसमा पैसा कमाउनु मात्रै र आफ्नो व्यवसाय गर्नु मात्रै यो मानव जीवनको अर्थ रहँदैन। जो मान्छे विपत्तिमा पर्छ, यो विपत्तिका बेला सहयोग गर्नु एउटा मानवता हो भन्ने उद्देश्यका साथ हामीले उहाँहरूको यो नजिकिँदै गरेको बर्खाको समयमा एउटा जुन भिजेर जीवन बिताउन पर्ने कुरोलाई चाहिँ राहत पुर्याउनका लागि हामी यो जस्ता लिएर यो ठाउँमा आइपुग्यौँ।
मेरो नाउँ विनोद पोखरेल र म चाहिँ दाउन्ने ट्रेडर्स प्रालीको महाप्रबन्धक, किसान दाना उद्योगको पनि महाप्रबन्धक र दाउन्ने भेट फर्माको पनि महाप्रबन्धक।
जस्तो आज यो राहत लिएर यहाँसम्म कसरी आइपुग्नु?
यो चाहिँ वास्तवमा सन्तजी खास के हो भने जुन दैविक प्रकोप भयो, महाभूकम्प आयो, देशव्यापी रूपमा छेद विच्छेद भइरहेको अवस्थामा अब हामी त सञ्चार माध्यमहरू हेरिराखेका थियौँ र सञ्चार माध्यमहरूले चाहिँ यो धादिङ बेसीबाट 24 किलोमिटर माथि यो नयाँ गाउँ भन्ने ठाउँमा चाहिँ केही पनि नपुगेको र यहाँका जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरू चाहिँ आज खेतको गरामा अथवा एउटा तिरपाल नभएको अथवा तिरपाल हुँदाहुँदै पनि खानेकुरा नभएको अवस्थामा हुनुहुन्छ भन्ने कुरो जानकारी पाइयो र त्यसैलाई सर्वेक्षण गरेर अनि हाम्रो संस्था चाहिँ यहाँसम्म आइपुगेको।
आज के के वितरण गर्नु?
आज हामीले जस्तै उहाँहरूलाई दुई दुई बन्डल जस्ता झुल, त्यसपछि ब्ल्याङ्केट ओढ्नको लागि अनि अन्डा, त्यसपछि टर्च लाइटहरू र केही खाद्यान्नको सामानहरू पनि वितरण गरेका छौँ।
धेरै जसो ठाउँहरूमा अब यो सबै ठाउँमा यस्तै किसिमको प्रलय छ, सबै मान्छेहरू दुःखमा बसेको अवस्था हो। अब यसमा हामीले आफूले जसले जस ठाउँबाट जे गर्न सक्छ त्यसमा त्यही गर्नुपर्छ भनेर सबै लागेको अवस्था छ। र आज एउटा पोल्ट्री व्यवसायी साथीहरूले यो किसिमको एउटा वातावरण बनाएर उहाँहरूले आफैले यसरी इन्डिभिजुअल कम्पनीहरूबाट यसरी चाहिँ जुन राहत वितरण गर्ने वातावरण बनाउनु भएको छ, त्यो चाहिँ एउटा व्यवसायको हिसाबले पनि हाम्रो सेक्टरले गरे हुनाले आफूलाई चाहिँ एउटा गर्वको महसुस गरेको छु मैले।
म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि हाम्रो 2072 साल जुन अवस्थामा हामी पीडित भयौँ भूकम्पबाट, यो गाउँवासी धेरै पीडित अवस्थामा छ। उहाँ तपाईँहरूले यसरी हाम्रो लागि हृदयदेखि नै सहयोगी भावना लिएर जुन चितवन दाना भेट फर्म अनि चितवन दाउन्ने ट्रेडर्स अनि दाना उद्योग अनि चितवन भेट दाउन्ने भेट फर्मबाट तीनवटा संस्थाहरू मिलेर यसरी हामीहरूको लागि राहत स्वरूप ल्याइदिनु भएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनकि हामी एकदमै पीडित थियौँ। हामीलाई यो ठाउँमा त्यस्तो राहत आएको थिएन अनि हाम्रो सबै घरहरू भत्किएको अवस्थामा थियो अनि कतिजनाले त तिरपालमा गुजारा चलाइरहेको अवस्था छ, बारीको पाटामा बारीको कुनामा बसिरहेको अवस्था छ भने कतिजनाले आज तिरपाल पनि पाउन नसकिकन अनि त्यो भत्किएको घरहरूभित्र नै अनि जे होला होला भन्दै पानी परेको अवस्थामा बसिरहेको अवस्था थियो। त्यसरी हामीहरूको बिचमा अनि यसरी राहत स्वरूप तीनवटा संस्था मिलेर हामीहरूलाई ल्याइदिनु भयो। यो राहत सानो नभइकन यो अवस्थामा चाहिँ आज एकदमै ठुलो भएको हामी अनुभव गरेका छौँ।
र दर्शकहरू, यति आजलाई कार्यक्रम यो विशेष श्रृङ्खला। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले यस्तै फरक फरक स्थानबाट निरन्तर रूपमा महाभूकम्प विशेषलाई निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ। आजको कार्यक्रम तयार पार्नु र सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्टहरू आशा कन्दङुवा र विष्णु पौडेललाई धन्यवाद। र धन्यवाद यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो। म सन्त कुमार आगामी श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।